नमस्कार,
तपाईँको शुभ नाम?
मेरो सन्सरी सार्की हो सर।
तपाईँको घर?
मेरो घर वालिङ नगरपालिका 8मा।
तपाईँ वालिङ नगरपालिका वडा नम्बर 8।
8मा हजुर।
अनि तपाईँ वालिङ नगरपालिकामा मालीको रूपमा कार्यरत हुनुहुन्छ।
हजुर सर।
नगरपालिकासँग जोडिनु भएको कति भयो?
म 18 वर्ष भयो सर।
अनि मालीको रूपमा काम गर्न थालेको?
6 वर्ष भयो सर।
यो मालीको काम भनेको के हो?
यो मालीको काम भनेको यो फुल सम्बन्धी, यो फुलमा के हुँदो रहेछ त भन्दाखेरि हरेक कुराहरूमा फुलसँग स्वागतमा रमाउन मन लाग्ने, फुललाई अत्यन्तै आफ्नो बालबच्चाभन्दा पनि बढी माया त्याग त हुने, अनि फुलमा बच्चादेखि लिएर वृद्धसम्म रमाउने भएको हुनाले खुसी हुँदाखेरि त्यसको बारेमा अत्यन्तै मन जागेर यसमा यो फुलमा जतिको माया यो संसारमा केहीमा पनि छैन कि जस्तो लाग्छ। अनि यो फुलसित धेरै सम्बन्ध जोडिएको हुँदाखेरि फुललाई माया गर्ने, फुललाई स्याहार सम्हार संरक्षण गर्ने गरी आउँदाखेरि अहिले यहाँ नगरपालिकाले पनि धेरै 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 माया दिनुभएको छ। धेरै राम्रो सम्मान पुरस्कार पनि दिनुभएको छ। उहाँहरूको माया ममताको छाहारीमा अझै मेरो मन अझै पनि म एकदम के हौसला बढेर म काम गर्न चाहिँ कति बेलै पनि थकान, कति बेलै मलाई आज यो काम मेरो समयसँग हो भनेर म घन्टासँग मेरो महत्त्व छैन, म मेरो कामसँग महत्त्व गरेर यस नगरपालिकालाई।
किनकि त्यो काम चाहिँ तपाईँको लागि काम नभएर प्रेम हो, आनन्द आउँछ।
प्रेम हो, अत्यन्तै आनन्द आउँछ।
त्यो फुल बच्चाहरू जस्तै हो।
मेरो बच्चाहरूभन्दा पनि बढी माया यो फुललाई लाग्छ मलाई। गर्दाखेरि मलाई यो कामको सम्बन्ध छैन, मलाई फुलसँग म यो समयसँग सम्बन्ध छैन। मलाई राति दिन उज्यालो कति बज्छ, कति बेला कुन समयमा के कुन बिरुवा लगाउनु पर्ने, कुन सिजनमा कुन लगाउनु पर्ने, त्यो सबै कुरो तालिम पनि दिनुभयो मलाई। काठमाडौँ पुऱ्याएर तालिम पठाउनु भयो सरहरूले। तालिम गरेर आइसकेपछि मलाई जम्मै कुरा थाहा पनि भयो। त्यसैले मैले यो सिजन सिजनमा खालि चाहिँ म गराउँदिनँ। अब मङ्सिरको यो कार्तिक मङ्सिरमा फुल फुलिसक्यो भने अब पुस र माघमा फुल्ने बिरुवा चाहिँ आफै नर्सरी गराएर आफै तयार बनाउँदैछु, बनाइसकेको पनि छु, रोपिसकेको पनि छु।
ए तपाईँ एकजना मात्रै हुनुहुन्छ नगरपालिकामा माली?
म एकजना मात्रै हो सर। हजुर हजुर
ए अनि तपाईँलाई त्यो फुल फुल्दा एकदमै खुसी लाग्छ। अनि कहिलेकाहीँ पानी नपुगेर अथवा ठुलो हावाले त्यसलाई झाऱ्यो भने अनि ओइलायो भने कस्तो लाग्छ?
हजुर। त्यो फुल झारेर ओइलायो भने यहाँ आएर मैले त्यो फुल झारेर ओइलाएको देखेँ भने मलाई भित्र पस्न मन लाग्दैन। म गार्डनमा हिँडेर घुमेर अथवा झेक्रा खोजेर हुन्छ कि किल्ला खोजेर हुन्छ कि त्यसलाई उभ्याएर हुन्छ कि त्यसलाई पानी दिएर हुन्छ कि कसरी त्यसलाई उभ्याउने, त्यसलाई कसरी सहारा दिनेमा मात्रै हुन्छ मेरो मन त।
तपाईँलाई फुल भनेको मान्छे जस्तै हो, त्यो फुलले बोल्छ तपाईँसँग।
मलाई मान्छे मसँग म झन्डै पनि बोल्छ कि जस्तो पनि लाग्छ मलाई त।
कहिलेकाहीँ फुलसँग हाँस्नुहुन्छ, कहिलेकाहीँ रुनु पनि हुन्छ।
रुन पनि आउँछ मलाई, हाँस्न पनि आउँछ मलाई।
आफ्ना दुःखहरू फुलसँग।
म फुलसँगै मेरो दुःखहरू फुलसँगै पोखाइरहेको छु।
तपाईँको जीवनको सबभन्दा ठुलो दुःख के हो?
मेरो सबैभन्दा दुःख भनेको मलाई के अरे अब दुःख त मलाई लाग्दै लाग्दैन जस्तो लाग्छ है। जुन दुःखहरू सङ्घर्षहरू गर्दै आएँ त्यो बेलामा मलाई दुःखहरू त अत्यन्तै थियो सर। म किनभने एकल महिला हो। मेरो बालबच्चालाई मेरो श्रीमानले 35 वर्षमा आफू छोडेर जानुभयो भने 25 वर्षको उमेरमा म चाहिँ एकल महिला बनेको थिएँ। त्योभन्दा अगाडि मेरो सङ्घर्ष दुःखहरू गर्दै दुई छोरा दुई छोरी हुर्काउँदै आएँ। यही सङ्घर्षले गर्दा आज पनि मलाई दुःख त त्यही नै थियो, त्यो दिनको दुःखहरू थियो। अब त्यो दुःखहरूलाई सबै मेटाउँदै आएर आज मैले ती दुःखहरू मैले सम्झिन्न सर।
किनकि फुल तपाईँसँग छ।
फुल मसँग छ। मलाई त्यो दुःखहरू त कता छ कता छ, मैले त्यो दुःखहरू म सम्झन्न। मलाई सुख र सन्तुष्ट भनेको जीवनमा, मानिसको जीवनमा सुख भनेको फुलसँग हुँदो रहेछ। अत्यन्तै फुलसँग यो जीवन जोडिएपछि फुल विवर्जित केही पनि छैन। जीवनमा एउटा बाटोमा हिँडेको फुलहरू फुलेको देख्यो भने पनि त्यो फुललाई भुइँमा झऱ्यो भने पनि बाटोमा कुचिन्छ भनेर म पाखा तर्काउन चाहन्छु। पाखा म तर्काउँछु, तर कसैले ऊ फुल देखेर माया मान्नुभयो भन्नुहुन्छ, अनि त्यो फुललाई कुच्नु पनि हुँदैन। त्यो फुलले हामीलाई कति सम्मान दिएको छ, कति माया कति ममता दिइरहेछ भनेर फुलसँग धेरै प्रेम भएपछि फुलले त दिइरहेछ कि सबै कुरा।
जस्तो लाग्दो रहेछ। दुःख पीडा जतिसुकै ठुलो भारी बोकेर हिँड्न परोस् आफूलाई, तर दुःख लाग्दैन, तर थकाइ लाग्दैन सर। तर सङ्घर्ष गरेर, सङ्घर्षमा म ठुलो पिरमा परेँ, मलाई कोही कुनै बेलामा अब प्रेसरहरू भएको हुन्छन्, त्यो प्रेसरहरू फुलसँग गएँ भने प्रेसरहरू हुँदैन सर। मलाई प्रेसरहरू जुनसुकै टर्चर परे पनि फुलले चाहिँ उसले फ्रेस बनाइदिई भ्यायो कि।
ओहो। ओहो। अनि यहाँ तपाईँले हुर्काएका यति राम्रा फुलहरू छन्, यो नगरपालिका परिसरभरि नै फुलै फुल छ, ढकमक्क देखिरहेको छु म झ्याल बाहिर।
हजुर हजुर हजुर
अनि यो फुल देख्छन् यहाँ आउने सबैले, तर तपाईँलाई त नचिन्न पनि सक्छन्।
हजुर। र नचिन्न पनि सक्नुहुन्छ, धेरैले चिन्नुहुन्छ पनि, नचिने पनि रमाइदिए म खुसी छु सर।
ए ए।
उहाँहरू ओहो कति राम्रो भनिदिए र रमाइदिए म अत्यन्तै खुसी सर।
अँ अँ।
उहाँहरूको मनभन्दा पनि उहाँहरूले आएर फोटो खिच्नुहुन्छ, रमाउनुहुन्छ, खुसी हुनुहुन्छ भने म चाहिँ त्यसै खुसी सर।
तपाईँको सपनामा पनि फुलहरू आउँछन्।
मेरो फुलै हुन्छ सर, बढीमा म फुलै मात्रै देख्छु। यहाँ यसो केही भयो भने बढी नगरपालिका देख्छु मैले।
अँ।
यहाँ वरिपरि पनि यताउता मेरो दिदीबहिनीहरूलाई पनि ए दिदीबहिनी हो यसरी गर्नुपर्छ, यसरी गर्नुपर्छ। अनि हाम्रो टाढाबाट हाम्रो पाहुना इष्टमित्रहरू, हाम्रो सरहरू, ठुलो म्यानेजरहरू आउनुहुन्छ, उहाँहरूले भन्न नदेख्ने गरी तपाईँहरूले आफ्नो काम चाहिँ गर्नुहोस् है भनेर मेरो दिदीबहिनीलाई पनि भन्छु सर मैले। उहाँहरूले गर्नुहुन्छ पनि, यदि गर्नु भएन भने कोही बेलामा ए यसबाट यसो गर्नुपऱ्यो भन्न पनि पऱ्यो सर। सके आफैले जान्ने हो, नसके भनेको मान्ने हो।
मान्छेले फुलबाट धेरै कुरा सिक्न सक्छ।
हजुर।
अनि तपाईँलाई सबै फुलहरू मनपर्छन्, तर त्यसमध्ये पनि सबैभन्दा बढी मनपर्ने फुल चाहिँ कुन हो?
मलाई अब सबैभन्दा बढी मनपर्ने भनेको त अब फुलहरू सबै मनपर्छ सर। अब बढीमा मात्र मलाई कुन कलर लाग्छ भने अब सिजन सिजनमा हुन्छ के अरे सर है।
अँ।
सिजन सिजनमा हुँदाखेरि बढी जति फुलहरू मनपर्ने अब चैत मास यो रोजहरू हुन्छ, अब अहिले हिउँदो मास अब यो सयपत्रीहरू भयो होइन। अत्यन्तै खपेर फुल्ने फुल भनेको जुन मुसुन्डा फुल भन्ने र यो रोज फुलहरू बाह्रै महिना फुलिरहने, तिनले कति बेला पनि टुटाउँदैनन्।
उम्, उम्, ए।
अब सिजनै भन्दा यी भनेको अब वर्षौँ खपत हुने खाले हामीले त्यसलाई अब मलजल पानी यताउता पुऱ्याइराख्यौँ भने उसले चाहिँ बाह्रै महिना हर्सिलो राखिदिन्छ सर।
अँ। ए ए। फुल र मान्छेको बिचमा के फरक छ जस्तो लाग्छ?
फुल र मान्छेको बिचमा सर, मान्छे र फुलसँग यति नातै जोडिएको छ सर, मनै जोडिन्छ सर।
अँ। उम्,
फरक भन्ने कुरो त अब मानिसलाई कस्तोलाई माया लाग्छ भने आफूभन्दा विभिन्न वर्गकोलाई, आफूभन्दा समस्या अप्ठ्यारो परेकोलाई र त्यस्तोलाई माया हुन्छ भने आफूसँग गरेर खान सक्नेलाई, अब त्यसको हात छैन खुट्टा छैन त्यो कमजोरीलाई त्यस्तालाई माया लाग्छ सर।
उम्, उम्,
मान्छे र फुलमा फुल पनि त्यस्तै कमजोरी कमी कमजोरीहरू त्यही बिरुवाहरूभित्र भेटाउँछु सर मैले। त्यो बिरुवाहरूभित्र भेटाउँदाखेरि मैले के गर्छु त भन्दा कठै बिचरा यसलाई के गरेर हुने हो, यो कसरी सहजमा आउँछ भनेर म त्यसको स्याहार सम्हार सुसारमा लाग्न मन लाग्छ सर।
उम्, उम्।
म त्यसरी चाहिँ संरक्षण दिँदै दिँदै आइरहन्छु सर। अब सिजनैहरू भनेको अब पुस र माघमा पनि अब यहाँ हरियाली त राख्नु पऱ्यो नि, त्यसैले गर्दा असोज कार्तिकदेखि मैले कार्तिकदेखि असोजदेखि सर मैले सुरुवात गराएर बिरुवाहरू तयार पनि भइसक्यो।
ए ए ए।
अब त्यस पछाडि अब पुस र माघमा एक लट फुल्छन् भने माघ पुसमा फुलिसकेपछि फेरि चैत फागुनबाट फेरि अर्को बिरुवाहरू तयार गराइसक्नुपर्ने हुन्छ फेरि जेठ असारलाई।
ए ए ए ए। अब अन्तिममा के भन्न चाहनुहुन्छ? केही भन्न चाहनुहुन्छ?
मैले भन्छु सर हजुरहरूलाई कहाँदेखि कसरी आउनुभयो त्यो मैले सोद्धा पनि सोधिनँ, माफ गर्नुहोला। अनि मैले हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, कहाँदेखि यसरी घुम्दै हाम्रो नगरपालिकाभित्र प्रवेश गरिदिनु भएकोमा मुरी मुरी धन्यवाद दिन चाहन्छु है सर। म धेरै धेरै खुसी भएँ, म अत्यन्तै दुई चार शब्दहरू राख्ने मौकाहरू दिनुभयो सर है। अब यसमा
तपाईँले हाँस्दा तपाईँ पनि फुल जस्तै देखिनुहुन्छ।
हो र सर, हँसाइदिनु, धन्यवाद सर, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद है सर।
हस्, धन्यवाद तपाईँलाई। हस्।